गाइस, सबलाई गुड मर्निङ है। मेरो युट्युब च्यानलमा हजुरहरूलाई सबलाई स्वागत छ। Welcome to my channel Raju Gurung 131 हो। हामी चाहिँ अहिले यहाँ उत्तम चोक ग्यालेक्सी हस्पिटल अगाडि वेटिङमा छ। म आएको चाहिँ 8:15 बज्यो, अहिले 9:15 भयो, लगभग 1 घन्टा भयो हामी आएको। 1 घन्टा लस भयो भनौँ न। वेटिङमा छँदैछ, अझै मान्छे आउँदैछ। उहाँहरू चाहिँ भोक लागेर छिटो आएर रहेछ बिचरा। स्कुटरमा 3 चोटि अपडाउन गरेको अरे होइन।
होइन, त्रिपला हो।
ए तिर्बल आएको
त्रिपला आए फाँकामा यहाँ आएर बसाइदियो।
आखिर यहाँ बस्नुपर्ने रहेछ। हामी वेटिङमा छ, धेरै छैन, हामी अहिले कति 2, 4, 7 जना छ है।
राजु गुरुङले
भिडियो हेर्दै गर्नु होला, म भिडियो गर्दै जान्छु र हाल्दै जान्छु है। सो गाइस,
राजु गुरुङ 1 2।
ल अहिले हामी उत्तम चोकबाट हिँड्यौँ यहाँबाट। सर आज कालाबाङ, हामी कालाबाङ के कार्यक्रम हो आज खास? हजुर ए आज
खाने गरेको पिकनिक, ढुकुटीको पिकनिक, ढुकुटी पार्टीको पिकनिक छ।
ए ल हामी यहाँ भर्खर हिँड्ने।
फेरि।
कुन बाटो आएको फेरि उताबाट नआएको अनि त्यता हाल्नु। बाटो हरियो छ है, अब यो बाटो क्लियर भन्दा दामी हुन्छ। आँखा चिम्लेर कुदाउँछ अनि कति मर्छ मान्छेहरू बिहान। तर होसियारले चलाउनु है, बाटो राम्रो भयो भनेर धेरै कुदाउनु हुन्न, आफूले जति सक्छ त्यति मात्र हो, धेरै लापरवाही गरेर चलाउनु हुन्न। धन्न हामीले एकजना मान्छे छुट्यो है। तुफान भन्यो तुफान हिँड्न लाग्यो, एकजना धेरै रहेछ। ल अहिले हामी चाहिँ कालाबाङ हिँडेको यहाँबाट। अहिले ठ्याक्क हामी बरालपिटमा छौँ। बरालपिटमा एकजना वेटिङमा भनौँ न, बाटोमै थियो, गफै गफमा थोरै अगाडि आइयो हामी। धन्यवाद। आज हामी कालाबाङ टक्क आज ड्राई पिकनिक जस्तै भनौँ न, एउटा फ्यामिली ग्रुप हामी यसरी जाँदैछ है। आज मिठो खाने रे उहाँ। ठ्याक्क बरालपिट है, दामी छ बाटो नि। फाइनली अहिले हामी उत्तम चोक ग्यालेक्सी हस्पिटलको आराबाट अहिले हामी फाइनली अहिले कालाबाङ घरेडी गाउँमा आइपुगेको छ है। ठ्याक्क अहिले सब झर्दै हुनुहुन्छ। ओए। हामी हिँड्दै हो, हामी चाहिँ खाना खान हिँडेको कालाबाङ घरेडी भन्ने ठाउँमा आइपुग्यो। अहिले हामी माइला दाई होमस्टेमा जाने हो। कति नम्बर रहेछ कुन्नि, अस्ति नै त्यहीँ खाए जस्तो लाग्थ्यो। गाडी चाहिँ त्यहाँ तल राखेको छु। अब हामी उकालो उक्लिँदै हो, घाम पनि छ। सेफ्टी। हामी कालाबाङ होमस्टे माथि जापानिज रिसोर्ट दामी छ है। जस जापानिज रिसोर्ट भन्छ, जापानिज डाँडा घर पनि थियो। अब यहाँ खोज्न पर्छ नि कहाँ हामी खाने। अहिले हिँड्दैछु, यो बाटो नजिकै पर्छ। यो बाटो सिधा गयो भने बुद्ध पार्क, निहाली डाँडो, पिकनिक स्पोट पनि छ। गाडीभन्दा पहिला पुग्छ मान्छे। सो गाइस हेर्नु होला, भिडियो हेर्दै गर्नु होला। अब म माथि गएपछि फेरि भिडियो अर्को बनाउँछु। टक्क खाजा खाने भोक पनि लाग्छ, 10:30 भइसकेको छ। सो गाइस खोइ उल्टे
माथि
कटेज है यो कुखुराहरूको।
मान्छे देख्नु अन्दाज नि त। त्यहाँनिर त्यो छटपटाएको मान्छे देखेको त।
हामी ठ्याक्क रिसोर्टमा आइपुग्यो। कति नम्बर हो होमस्टे? हजुर ल एउटै भालेको मासु है, अहिले यहाँ कराईमा बनाएको लोकल भाले अघि देखाएको थिएँ नि मैले, हो त्यहीँको हो। ल अरू पनि छ, मान्छेहरू घुम्दैछ।
एउटै भालेको मासु
हेलो ल मैले एउटा भिडियो बनाएको छु, यो चाहिँ चिन्नु होला हजुरहरूले होइन, अप्सन पाउँछ। यो खाना मिल्छ कि मिल्दैन? ल हल्का जुम गरेर तपाईँहरूलाई म भिडियो बनाउँदैछु यहाँ। नम्बर 1 दामी चल्छ है यो होमस्टे चाहिँ, हरिप लाग्छ जस। कता टिकटक बनाउने हो? कोल्ड ड्रिङ्कले हल्का हल्का लागेको भाले बासेको भने जस्तो कि।
हल्का हल्का लागेको।
यहाँ लोकल हो फेरि यता।
लोकल नारीपा। ऊ यता नारीपा, उता आमा
लोकल नारीपा, चिरिप्पा।
चिरिप्पा।
नारीपा, चिरिप्पा यता फेरि। लोकल।
जे भनिदिनु भयो है।
छैन है, आज कहिले नखाने वाइन खानु पर्ने, हामी बियर नखाने खानु है। त्यही खाना अब हालिसक्यो।
ल हाम्रो बाबा टोलीहरू है।
बाटोली।
अघि खिचे आमा टोली, अहिले बा टोली।
दुर्गाको लाइभ गर्नु जानु अब।
ललन भाइ। चिकन र पोर्क छ है, तर पोर्क खानेले नखानेले चाहिँ चिकन खान मिल्छ। उहाँ दुइटा छ। सित्तन है पोर्क। के भनेर अघि बुङ्गुर खान्न रे पोर्क खान्छु भन्ने कसो कुरा सुनेको थिएँ मैले।
यहाँ तारा र मेरो नाम
खै तारा? ल अहिले हामी खाना खुलेछ, मिठो छ गुन्द्रुक तरकारी अचार, मिठो लाग्यो मलाई। सबै खानालाई रेडी छ। अब हामी खाना खाइसकेपछि घुम्न जाने भनेको छ है माथि डाँडातिर, न्याहाले डाँडातिर बुद्ध पार्क, अनि उता फेवाताल सेवाताल सब देखिन्छ। अहिले खाना खाइसकेपछि है, न त हिँड्न सकिन्न, त्यही भएर अहिले खाना खाएर हामी टक्क अब माथि उकालो उक्लिँदैछु। सरर घुमेर आउनु होला, म तल हजुरहरूलाई पर्खिरहेको छु रोडमा। तपाईँ देखेको छैन अनि कस्तो होला। अनि यसरी खिच्दाखेरि कसो धेरै कसो थोरै कहाँ देखिन्छ त।
पछाडि आउँदैछ। सबैको हातमा हेर्नु त ऊ।
आउँदैछन्, हामी होमस्टेबाट फर्किन लाग्यो। अब यहाँबाट हामी कहाँ जाने? पुम्दीकोट जाने भन्ने छ त। जाने कि?
जाने भन्ने होला नि।
अघि होटलको माखा गाडी भित्र आइरहेछ।
ल, हामी फर्किन लाग्यो है अब यहाँबाट। कालाबाङ। पुम्दीकोट भन्दै थियो त। पुम्दीकोट। गुरु, अहिले हामी उता के भन्छ अरे, हामी पुम्दीकोटतिर आएको छ। उता अघि भर्खर हामी कुन ठाउँ रे? कालाबाङ घरिटीबाट अहिले हामी यता पुम्दीकोटतिर आउँदैछ है। बिस्तारै बिस्तारै जानु, बिस्तारै बिस्तारै आउनु होला। निन्द्रा पुग्यो, अब मुखसुख धोएर फ्रेस भएर बस्ने।
राजु मास्टर अब आराम गरेर फेरि। खाजा यहाँ त उ त्यो छिरिङहरू त।
भोकै लागेको छैन, ए, घटेकै छैन, अघि त्यत्रो खाएको।
छिरिङ त बन्द रहेछ क्या, टिबेटन मोमो खानु हुन्थ्यो है। आज बन्द रहेछ। कता गएछ?
सो गाइज, हामी अब पुम्दीकोट घुमेर अब घर रिटर्न ब्याक टु पोखरा। अब
खाजा खाएर घर सवारी।
कहाँ खाने त खाजा?
सबैजना है। ठिकै छ।
कहाँ हो भन्थ्यो के अरे?
अब हामी यहाँ हिँड्न लाग्यो पुम्दीकोट।
5000, 6000 दिन्छ एक वर्ष।
ल, हामी यहाँ हिँड्ने पुम्दीकोटबाट।
जतनामको नेताको पेटमा पस्यो के अरे?
अब त्यहाँ तल गएर खाजा खाने भन्दैछ, अनि त्यो खाजा खाएपछि एकचोटि घर।
त्यो त नगर्नु पर्ने के?
ल अहिले हामी पुम्दीको रोड झरेर टक्क स्तूपभन्दा माथि यहाँ स्तूप छ, यहाँ एउटा रेस्टुरेन्ट छ है, यहाँ चाहिँ चिया कफी खाने भन्ने छ। अहिले हामी ठ्याक्क माथि डाँडाबाट यो फेवाताल हो, त्यो बाराही मन्दिर हो, यो पोखरा, यो लेक साइड है छेउछेउतिर। हाम्रो ग्रुप यहीँ झर्दैछ। जाडो जाडो छ। पुम्दीको रे माथि शिवको मूर्ति है, त्यहाँबाट अहिले हामी तल झरेको। यस्तो भयो केबुल कार।
भन्छु मै भन्। ल्याउँछ भाइहरूले ल्याउँछ, बस्नु बस्नु।
हेलो एभ्रिबडी, म भर्खरै घर आइपुगेँ सबलाई छोडेर। आज चाहिँ हामी कालाबाङ गएको थियौँ, कालाबाङ होमस्टे एक नम्बर, कालाबाङ होमस्टे एक नम्बरमा टक्क। आज भन्नाले एउटा समूह आमा टोलीहरू लिएर गएको थियो हामी। वहाँ गएर टक्क बसियो, खाइयो, पुम्दी पनि घुमेर आयो। सो गाइस, मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएको धेरै धन्यवाद छ र भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नभुल्नु। हस् त, बाई बाई।